हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज फेरि पनि हजुरहरूको माझमा अति नै महत्त्वपूर्ण समसामयिक घटनाहरू लिएर आएको छु। कृपया आफ्नो पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु। प्रश्न यी भित्रबाट नै पर्ने हो है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, नेपालले कहिलेसम्म निरपेक्ष गरिबीको अन्त्य गर्ने लक्ष्य लिएको छ? अति नै सम्भावित प्रश्न है साथीहरू। ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2100 सम्म। त्यसै गरी बहुआयामिक गरिबी 3% झार्ने लक्ष्य रहेको छ है। ल यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला है पछि रिभिजन गर्नको लागि। हाम्रो दोस्रो प्रश्न, हालसम्म कतिवटा त्रिवर्षीय योजनाहरू तर्जुमा गरिएका छन्? सही उत्तर 5वटा है। ल हाम्रो तेस्रो प्रश्न, 16औं योजनाले पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ सही उत्तर हो 15 दिन, तर हाल 13.2 रहेको छ है। चौथो प्रश्न, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 20.3%। 16 योजनाको लक्ष्य 12% रहेको छ। फर्म सबैले भर्छन्, अध्ययन सबैले गर्छन्, तर सबैको नाम आउँदैन है। जो अलिकति फरकपनाले अलिकति सिस्टमेटिक तरिकाले पर्छ त्यसैको नाम आउँछ है। ल हाम्रो पाँचौँ प्रश्न, नेपालसँग द्विपक्षीय हवाई सेवा सम्झौता भएका मुलुकहरू कतिवटा रहेका छन्? ल यसको चाहिँ सही उत्तर हो 40वटा। हाम्रो छैटौँ प्रश्न, पारिश्रमिक नपाई काम गर्ने महिला पुरुषको तुलनामा कति गुणा धेरै रहेका छन्? ल यसको चाहिँ सही उत्तर हो 6 गुणा है। सातौँ प्रश्न, नेपालको जनसङ्ख्याको संरचनामा उत्पादनशील उमेर समूहको जनसङ्ख्या कति प्रतिशत रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 67% है। आगामी दिनमा हुन गइरहेको सबै परीक्षाको लागि ट्रेन्डिङ प्रश्नहरू हुन् है। ल ध्यान दिएर सबै प्रश्न कण्ठ गर्नुहोला। हाम्रो आठौँ प्रश्न, 2085-86सम्म बेरोजगारी दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ सही उत्तर हो 5%। अर्को प्रश्न, 16औं योजनाले अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला निर्माण गर्ने लक्ष्य लिएको छ। ल यसको चाहिँ सही उत्तर हो 7वटा। हाम्रो दशौँ प्रश्न, कुल ऊर्जामा नवीकरणीय ऊर्जाको हिस्सा कति प्रतिशत रहेको छ? ल यो हजुरहरूको लागि क्लास वर्क है, हेरौँ हजुरहरूको तयारी कस्तो चल्दैछ भनेर। ल यसको सही उत्तर दिनेलाई एउटा पुस्तक प्रदान गरिनेछ है, सही उत्तर दिनेलाई मात्र। 11औँ प्रश्न, 16औं योजनाले आर्थिक वर्ष 2085-86सम्म डिजिटल साक्षरता कति पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ सही उत्तर हो 50%। हाम्रो 12औँ प्रश्न, नागरिक एप्समा आबद्ध सरकारी सेवाको सङ्ख्या कति रहेको छ? यो चाहिँ आउने खालको प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो 62। हाम्रो 13औँ प्रश्न, 16 योजनाले तय गरेको आर्थिक वृद्धि हासिल गर्न कति लगानी आवश्यक पर्ने प्रक्षेपण गरिएको छ? यो प्रश्न चाहिँ 2080 सालको सेक्सन अफिसरको प्रथम पत्रमा सोधिएको प्रश्न हो है। ल यसको चाहिँ सही उत्तर हो 94 खर्ब 82 अर्ब 66 करोड है। ल हाम्रो 14औँ प्रश्न, स्वच्छ खानेपानीमा पहुँच पुग्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? सही उत्तर 25%। 15औँ प्रश्न, 16 योजनाले आर्थिक वर्ष 2085-86सम्म सार्वजनिक सेवामा महिला प्रतिशत कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ सही उत्तर हो 35%। हाम्रो 16औँ प्रश्न, सडक पुगेका स्थानीय तहको केन्द्रहरू कतिवटा रहेका छन्? सही उत्तर 532वटा। 17औँ प्रश्न, 16औँ योजनाले आर्थिक वर्ष 2085-86सम्म 5G सेवाको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ सही उत्तर हो 50%। हाम्रो 18औँ प्रश्न, एसियाको सबैभन्दा लामो हिमनदी कुन हो? सही उत्तर सियोचन, तर यहाँ चाहिँ सियाच दिएको छ है, यो चाहिँ मिस्टेक छ। सही उत्तर हो सियोचन। कुल ग्राहस्थ उत्पादनमा वन क्षेत्रको योगदान कति प्रतिशत रहेको छ?
ल पछिल्लो प्रश्नको चाहिँ सही उत्तर हो 3%। हाम्रो 20औँ प्रश्न, अति कम विकसित मुलुकबाट विकासशील देशमा स्तरोन्नति हुनको लागि मापन गरिने सूचकहरू के के हुन्? ल यसको चाहिँ सही उत्तर हो प्रति व्यक्ति कुल राष्ट्रिय आय, मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क। इच्छा मृत्युलाई वैधानिकता दिने पहिलो मुलुक कुन हो? ल यसको चाहिँ सही उत्तर हो नेदरल्यान्ड। हाम्रो 22औँ प्रश्न, सेतो पुतलीको कारणले लाग्ने आँखा सम्बन्धी रोग कुन हो? सही उत्तर सापु।
अन्नपूर्ण संरक्षण क्षेत्रमा फेला परेको नयाँ प्रजातिको चरा कुन हो? सही उत्तर फुस्रो सारौँ। हेलिकप्टर दुर्घटनामा परी इरानी राष्ट्रपति इब्राहिमको मृत्यु भएको छ है। मिति 2024 मे 19 तारिकको। 2081 जेठ 7 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासका मत लिएका छन्। कुल मत 158, पक्षमा मत 157, विपक्षमा 0, तटस्थ एउटा।